कपाल काटिसक्यो होइन, अलिक हल्का मात्र काटेको थोरै होइन, धेरै काट्नु खासै मन थिएन। अनि म एउटा कुरा देखाउँछु क्या, यहाँनिर हामी यहाँ आएको छौँ नि त। अनि यो भनेको चाहिँ तपाईँहरूलाई थाहै छ नि यो के को बोर्ड हो भनेर। अनि हामीले यस्तो गरेको छ क्या भन्दा नि गरेको हो क्या, अरूले गरेर यस्तो राखेको छ क्या। यो चाहिँ किन भन्दाखेरि यो केटाहरूले गरेर होइन, यो गमको लागि चाहिँ गरेको क्या। यहाँ यस्तो यो चोप निस्किन्छ नि त, हेर्नु त यो निस्किरहेछ नि अलिअलि। एन्ड हाम्रो वार्मअप भइसक्यो। अनि लगा न, अनि अब हल्का लगाइन्छ, धेर त छैन, आउँदै हो है, भर्खर प्रोडक्सन भएको यो।
यो होइन मलाई
अनि यो बनेर अब रमन सरले गर्नुहुन्छ, म चाहिँ अब गरिरहेको छु भन्दा नि अब क्यामेरा स्यामेरा अब के के आउँछ सबै गरौँ न, म पछाडि यहाँ टक्क रुखमा बसेर क्याप्चर गरिहाल्छु नि। ल अब रमन सरले फ्रन्ट लिभरको ट्राई गर्नुहुन्छ है गाइजहरू, अब कतिलाई थाहा हुनसक्छ नहुनसक्छ, let's try. ल रमन सर ल गयो। फ्रन्ट लिभर भन्छ है यसलाई चाहिँ है। Yeah guys, this is call front lever है। अब यसको नि अब के के भन्नु चाहिँ मिनिङहरू धेरै छ, त्यो अब पछि एक्सप्लेन गरौँला। अनि यो फ्रन्ट लिभर भन्छ। अब मैले नि वार्मअप गरेँ, म पनि एकछिन गर्छु एक्सर्साइज गरेर। अब खासै देखाइरहनु चाहिँ पर्दैन, धेरै यसको भेरिएन्टहरू छ। अब तपाईँहरूले भन्ला अब हामी यस्तो गद्याङ जस्तो, अब मेरो त जिउ सिउ छैन नि त होइन, त्यो पनि के गरेको भन्ला। यो चाहिँ जिम अनि क्यालिस्थेनिक र जिम्नास्टिकमा धेरै फरक छ। त्यो हाम्रो चाहिँ अब क्यालिस्थेनिक पऱ्यो, रमनले चाहिँ जिम पनि जोइन गरेको छ। अनि यहाँ क्यालिस्थेनिक पनि गर्न आउँछ। त्यो अब हामी एक्सर्साइज गरिसकेपछि अब भेटौँ है, अब धेरै हल्ला नगरौँ क्या, झ्याउ हुन्छ क्या। अनि त्योपछि अर्को एउटा खतरा काम पनि छ बाहिर, त्योपछि सिधै त्यहाँ भेट्नुपर्छ नि, त्यही हो। अनि म एउटा कुरा देखाउँछु क्या, यहाँनिर हामी यहाँ आएको छौँ नि त। अनि यो भनेको चाहिँ तपाईँहरूलाई थाहै छ नि यो के को बोर्ड हो भनेर। अनि हामीले यस्तो गरेको छ क्या भन्दा नि गरेको हो क्या, अरूले गरेर यस्तो राखेको छ क्या। यो चाहिँ किन भन्दाखेरि यो केटाहरूले गरेर होइन, यो गमको लागि चाहिँ गरेको क्या। यहाँ यस्तो यो चोप निस्किन्छ नि त, हेर्नु त यो निस्किरहेछ नि अलिअलि हो। यो चाहिँ यस्तो हातमा लगाए चाहिँ ग्रिप बस्छ क्या। अनि यो बारतिर होइन, हामीले यो बारमा जब एक्सर्साइज गर्छ त, अब यस्तो गर्दाखेरि यो नचिप्लोस् होइन, यो चिल्लो चिप्लो हुन्छ नि त, नचिप्लोस् भन्ने चाहिँ त्यो ग्रिपको लागि लाउँछौँ क्या, लाम्छौँ हामीले। अनि यस्तो यी सबै खसेको छ हो, त्यही भएर त्यहाँनिर गरिरहेको छ। अहिले हामी लाएर सब गर्छौँ एक्सर्साइज भनेर, त्यस्तै छ, गफै बढी हो त्योभन्दा चाहिँ। That's it for guys. हामी यहाँनिर अझै पनि स्टिल we are गफमै छौँ हामी। अब यसले एकछिनमा गर्छ, 5 मिनट क्रस हान्छ केटाहरूले, सबै फोहोर लागेछ यार। अहिले गर्छ, अघि भर्खर ठ्याक्कै 1 मिनटमा खसेको थियो होला, टाइमिङ हेर्नुपर्छ है। 1 मिनटमा सायद मलाई लाग्छ, 1 मिनटमा अहिले हेर्नुपर्छ टाइम, त्यही हो। केटकेटीहरू हामी यता आइपुग्यौँ है। अनि त्यही हो, क्यालिस्थेनिक गऱ्यौँ हामीले होइन। अनि लगभग अहिले 6-7 बज्नु लाग्यो होला। अनि गरेर परदेखि यहाँनिर त्यस हामी 10-15 मिनट हिँडेर आइसक्यौँ। अनि कपाल काट्ने ठाउँ यहीँ नजिक छ। अनि अब यहाँ हामी जान्छौँ, कपाल काट्छौँ है। त्यही हो, अब मजाले जानुपर्छ गफसप गर्दै। यहाँको हल्ला चाहिँ फेरि नेक्स्ट लेभल छ, ठ्याक्कै चोकै हो क्या यो आरबाई, ठ्याक्कै यो पोल देखिरहेको छ त पिपल, यो चाहिँ चोक हो क्या यहाँको मेन भन्छ होइन। खास त पर हो चोक त होइन, तर यो पनि आज चोक नै कन्सिडर गर्छ क्या। यही हो। ल अब हामी कपाल काट्ने ठाउँमा जान्छौँ। तैँले काट्ने हो?
भयो पैसा कहाँ कहाँ
यार म ल अब हामी कपाल काट्ने ठाउँमा गएर भेट्छौँ है।
प्याक छ कि हो।
खाली छैन दाइ? कता?
मनोज भाइ हेर यहाँ के हो यो। अब कपाल काट्न जाँदै ताक्लु बन्छ यो, मलाई थाहा छ। यस्तो कपाल छ यो।
ताक्लु त कहाँ काट्छ?
के साइड साइड हान्ने हो? साइड हान्छ है, यसले मिड फेड हान्ने होला पक्कै। फेड हो,
मुलेट हान्ने, मुलेट
फेड के हान्ने रे?
मुलेट मुलेट।
मुलेट हान्छस्? छ्या, हेर हेर
ल हेतिर ल
लहर आइरहेको छ त।
ल है, के कपाल काटिसक्यो होइन, अलिक हल्का मात्र काटेको थोरै होइन, धेरै काट्नु खासै मन थिएन, पहिलेदेखि नै लामो थियो। अलि समथिङ समथिङ एररले गर्दा केही कारणवश हामीले चाहिँ काटेनौँ।
लामो
अनि यहाँ काठमाडौँ यस्तै हो, यहाँ हेर्नु सक्नुहुन्छ। अनि अहिले ठ्याक्क 7 बजिसक्यो। अब आजलाई भिडियो यतै भन्दै निभाउँदै, ठुलो कुरा नगर्दै Thank you भन्दै अब हामीले राख्नु चाहे। बाई बाई, अब भोलि भेटौँला। अब ए भोलि त शनिबार है, भोलि बौद्धको भिडियो लिएर आउँला। ल ल ल, राखेँ राखेँ, रेट हल्ला नगर्नु। अब गुड मर्निङ, वाट्सअप, सन्चै हुनुहुन्छ होला। आज हामी मर्निङमा आएको छौँ। आज चाहिँ शनिबार बिहान है, आज 24 गते हो। मेरो साथमा छ मेरो खड्का भाइ, ह्यान्डसम छ। आज अलिकति एउटा सानो घटना भएको छ हाम्रो खड्का भाइको यो घोडामा चाहिँ अलिकति इन्जुरी भएको छ। आज शनिबारको दिन मान्छेहरू आउनु भएको छ टन्नै। यतै ग्राउन्डमा यता लड्सप हाम्रो यो राई कल्चर अनुसार क्या, म चाहिँ तामाङ हो खास होइन, तर मलाई राई कल्चर ठिक लाग्छ। यो हेर्नु त अब छ यस्तो है होइन, राईकै जस्तो लाग्यो है मलाई। फेरि मिस्टेक भयो भने त्यसको लागि सरी भन्नु चाहे, फेरि गलत इन्फर्मेसन नजाओस् भनेर। I'm not sure, but यो राईकै होला भन्ने चाहिँ जस्तो लाग्यो मलाई। अनि यहाँनिर चाहिँ अब बच्चाहरू खेल्ने भयो, यहाँनिर हल्का सानोतिनो फेसिलिटी पनि छ है, यस्तो खालको है। यहाँनिर पनि छ एउटा, ऊ यहाँ माथिनिर छ होइन, अनि एउटा ऊ तल बाहिर पनि छ है। खास यो गोकर्ण चाहिँ के भन्दा नि शहीदहरूको लागि बनाएको हो क्या। माथिनिर मेन चाहिँ डाँडा जस्तो छ। अनि त्यही हो हाम्रो स्तूपा हेर्नु त, हाम्रो भन्दा नि यहाँको स्तूपा यस्तो छ है, गौतम बुद्ध। ल अब हामी यहाँहरू जान्छु, अनि अब सिधै दिउँसो भिडियो त बनाउने होला होइन, गएर फ्रेस हुनुपर्छ एकचोटि। त दोस्तो अहिले चाहिँ लगभग 12 बजिरहेछ। अनि अघि एक्सर्साइज गरेर मजाले होइन घरमा आइयो। अनि अहिले चाहिँ पुरा शनिबारको दिन होइन, जाउँ न त घुम्नलाई भनेर यसो निस्किएको होइन। हिजो भर्खर कट हानेको है कपाल चाहिँ, अब हिजोको भ्लगमा आउँछ। फ्राइडे पनि भ्लग त बनिसकेको छ, अलि त्यो पनि एडिटमै हल्का टाइम लागिरहेछ, सब स्टक मर्किरहेछ है। त्यसको लागि म जुगाड गरिहाल्छु। अनि भनेको थिएँ नि त्यो बौद्धको भिडियो पनि बनाउँछु बनाउँछु भन्दा के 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 गर्दाखेरि अड्किरहेछ, त्यो नि छिटै आउँछ। तर आरुबारी जाँदैछु फर्स्ट त त्यहाँ, अनि त्यहाँदेखि तल जान्छु, त्यहाँदेखि उता तल गएर एकजना मान्छेलाई भेटेर जानुपर्छ है त। ल ल ल है, हाम्रो चाहिँ पुरै यहाँनिर खुट्टा जिउ सब दुखेर होइन। ओइ तल कस्तो भइरहेछ राम्रो?
मलाई पैतालो दुखिरहेको छ, पैतालो।
डह्रो बोल्नु बिचराको पैतालो। अनि खड्का भाइ
यो त यार तलदेखिको मान्छे यहाँ चाक्नेरसम्म मर्नु भएको छ यार। म त पुरै म त गिभअप गर्ने बेला भइसक्यो भनेको, तर उस म गर्दिनँ।
ओए यस्तै भइरहेछ होइन, यहाँ गिभअप गर्दैन। हाम्रो 80+ भइसक्यो है।
यता देखाउ त, म 80+ भइसकेको छ, लगभग 90को हाराहारीमा।
अनि अर्को भने सरप्राइज कुरो भने हाम्रो एकजना मेम्बर थपेको छ, ए मोटे भाइ यो हाम्रो मोटे भाइको छ स्पेसल अर्को कुरा।
यो
अनि अब मोटे भाइले नि एक दुई राउन्ड हान्छ, मोटे भाइको चाहिँ पछि छ है, पछि आउँछ मोटे भाइको भिडियो चाहिँ। अनि यहाँ मान्छेहरू यति थपिँदै थपिँदै गएको छ है, यहाँ जाने ठाउँ छैन। अनि आएको छ मोटे भाइ छ, मोटे भाइले नि यसो एक दुई राउन्ड हान्छ होइन मोटे भाइ? आमा
एक राउन्ड बाँकी हो भाइ।
के हो यार साथी यार,
ओए इशान दोस्त, ल गाइस हाम्रो इशान दोस्त पनि भेटेको छ। ल कता?
यतै घुम्न आएको यार म पनि।
ओए यार, यता दोस्त
के छ यार अनि?
मैले चिनेन है तर।
हाम्रो पुरानो साथी हो।
ल ठिक छ, फेरि भेट्नु।
ओए नाइस, ठिक छ यार।
के छ यार अनि? धेरै पछि भेट भयो त यार।
गाइसहरू हामीले यहाँ इशान दोस्तलाई पनि भेटेका छौँ धेरै लड्स। कति भयो नभेटा हो?
भयो यार, 6-7 महिना भइसक्यो यार, एक वर्ष भइसक्यो नि भाइ।
धेरै भइसक्यो। अँ
अनि त्यहाँबाट सरेको एक वर्ष भइसक्यो नि।
के छ नि?
अनि त्यहाँ आरबारीबाट सरेको क्या।
ए welcome है, welcome.
Welcome है welcome ल।
ओए ल अँ या केटाहरूलाई नाम थाहा छ अझै पनि अलिअलि भयो नि।
MM17 होइन?
अनि हामी हान्दैछौँ। कति हान्ने अब इशानले?
के हान्छु 10 हान्ने प्लान छ आज।
10 हो हाम्रो त नि भयो त, 90 हान्नु लाग्यो त।
90?
अँ पुरै 180 हान्नु लाग्यो, 180 होइन 18 हान्नु लाग्यो क्या।
18 भयो।
कति दिनदेखि भयो गरेको?
108।
अस्तिदेखि हो?
अँ आजदेखि हाने हो।
आजदेखि हाने 90 भइसक्यो।
अँ हिजो अस्ति नै र 15 हानेको थियो, अनि आज यति हानेको दोस्त।
दिउँसभरि हाने। आम्मामा।
सब